यस बाह्रदशी गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री देवेन्द्र प्रसाद चम्लागाईज्यू, यस पालिकामा आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ आज बाह्रदशी गाउँपालिकाबाट प्रमुख अतिथिबाट चाहिँ विदाई भएर झापा गाउँपालिका जानुहुने मेरो अनन्य मित्र जनार्दन निरौलाज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका बाह्रदशी गाउँपालिकाका उपाध्यक्ष शान्तादेवी शिवकोटीज्यू र यहाँ उपस्थित हलमा उपस्थित हुनुभएका 1 देखि 7 नम्बरसम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, बाह्रदशी गाउँपालिका सम्पूर्ण शाखा प्रमुखज्यूहरू र तत्त वडामा काम गर्ने सम्पूर्ण कर्मचारी मित्रहरू, मिडियाका साथीहरू र अन्य सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट यहाँलाई सबैलाई हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा एज अ राष्ट्र सेवक, राष्ट्रको सेवक भएर देश र जनताको बृहत्तर हितका खातिर हामीहरूले चाहिँ मैदानमा उत्रेर काम गर्दै गर्दाखेरि एक्जिस्टिङ एक्ट्स र लज अनुसार हामीहरूले चाहिँ समय समय सरुवा हुन्छ। त्यो that is simple phenomenon हो त्यो। र यसमा कसैको सरुवा 1 वर्षमा हुन सक्ला, कसैको 2 वर्षमा हुन सक्ला। मैले चाहिँ झापा गाउँपालिकामा 2079 साल साउन 18 गते हाजिर भएर हिजो 82 साल भाद्र 4 गते चाहिँ रमा लिएर आज 5 गते चाहिँ बाह्रदशी गाउँपालिकामा यहाँ हाजिर हुने वातावरण मिलाइदिनु भएकोमा गाउँपालिका अध्यक्षज्यू र सिंहको उहाँको कार्यपालिका टिमलाई भित्रै मनबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी मैले मेरो अगाडिको टेन्योरमा चाहिँ झापा गाउँपालिकामा काम गर्दै गर्दाखेरि सुरु सुरुमा जहाँ पनि ह्यासलहरू आउँछ, तपाईँ काम गर्दै गर्दा कहिले कहिले ब्युरोक्रेटिक ह्यासलहरू, तपाईँको चाहिँ काम गर्दै गर्दा जनप्रतिनिधिहरूको एक्सपेक्टेसन अनुसार कहिले चाहिँ त्यो कामको गति, कामको लय त्यो स्पेसिफिक वेमा जान सक्दैन। त्यस्तो अवस्थामा केही समयको लागि गुनासाहरू, मनमुटावहरू हुन सक्छन्। त्यो पनि मेरो विगतको समयमा भएको थियो। तर जब यहाँको भूगोल, यहाँको हावापानी, यहाँको माटो र यो माटोमा रहेर हामीहरू काम गर्ने सबै बिचमा एक किसिमको एउटा फिलिङ्स साटफेर भइसक्छ अनि कामको गतिले राम्रोसँगले लय समातेर अगाडि जान्छ र जनप्रतिनिधिहरूको भिजन, मिसन, गोल, अब्जेक्टिभ र स्ट्राटेजीलाई पनि हामीले राम्रोसँगले एक्जिक्युसन गरेर गाउँपालिकाले देखेको सपना, गाउँपालिकावासीको हित र समृद्धिको निम्ति हामीहरूले चाहिँ खरो रूपमा एकदम कटिबद्ध र प्रतिबद्ध भएर कामप्रति हामीहरू गर्न सकिँदो रहेछ भन्ने त्यो अनुभव पनि मैले मेरो 3 वर्ष पुरा कार्यकाल झापा गाउँपालिकामा बिताएर आउँदै गर्दा त्यो अनुभव मैले लिएर आएको छु। त्यही अनुभवबाट सिक्दै यहाँबाट हजुरहरूको भिजन मिसनबाट पनि केही सिक्दै, हजुरहरूको साथ समर्थन सहयोगबाट पनि केही उत्प्रेरित हुँदै हजुरहरूको यो अहिलेको करेन्ट फिस्कल इयरको बजेट इम्प्लिमेन्टेसन गर्ने, यहाँको प्लानलाई सही तरिकाले जनताको घर दैलोमा सही तरिकाले डेलिभर गर्नका लागि म र मेरो यो बाह्रदशी गाउँपालिकाको टिम पूर्ण रूपमा हजुरहरूको यो गाउँपालिकावासीप्रति प्रतिबद्ध भएर मेरो टिमले काम गर्नेछ भन्ने कुरा पनि म यही मञ्चबाट चाहिँ अध्यक्षज्यू र अध्यक्षज्यूको सिङ्गो यो कार्यपालिका टिमलाई पनि म विश्वस्त दिलाउन चाहन्छु। वास्तवमा अघि नै मेरो साथीले भनेर गइसक्नुभयो, हामी काम गर्ने कर्मचारी हौँ, जनताका सेवक हौँ र यहाँनिर जनप्रतिनिधिज्यूहरूले दिनुभएको उहाँहरूको सपनालाई, उहाँले जनताप्रति यो गाउँपालिकाप्रति देख्नुभएको सपनालाई हामीहरूले इम्प्लिमेन्टेसन गर्नको एउटा हामी पुल हौँ, एउटा ब्रिज हौँ। त्यस कारणले गर्दाखेरि यदि त्यो ब्रिजमा कसैले चाहिँ म यो पुल हुँदिनँ अनि उसको आफ्नो भेस्टेड इन्ट्रेस्टलाई चाहिँ पालिकाको इन्ट्रेस्टभन्दा अगाडि ल्याउँछ भने त्यो त्यस्ता चाहिँ दिवा सपना हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी सिङ्गो कर्मचारी तन्त्र, कर्मचारी टिम एक ढिक्का भएर जनप्रतिनिधिज्यूहरूको एक्सपेक्टेसन अनुसार चल्नुपर्छ र त्यो चल्ने पनि त्यो वातावरण यहाँनिर निर्माण भइसकेको छ भन्ने त्यो विश्वास पनि मैले लिएको छु। र मैले मेरो साथी जनार्दनज्यूले चाहिँ जसरी हजुरहरूसँग चाहिँ एक किसिमले तारतम्य मिलाएर, हजुरहरूसँग हातेमालो मिलाएर सम्पूर्ण कर्मचारी मित्रहरूलाई एक ढिक्का बनाएर हजुरहरूको योजना कार्यान्वयन गर्न जसरी उहाँले आफ्नो पोजिटिभ तरिकाले इन्टरभेन्सन गरेर अगाडि जानुभएको छ, त्यसरी नै म र मेरो कर्मचारी सिङ्गो कर्मचारी तन्त्रले हजुरहरूसँग हातेमालो मिलाएर हजुरहरूको सपनालाई पूर्ण गर्ने एउटा सेवकको रूपमा, जनताको सेवकको रूपमा हामीहरू सम्पूर्ण एकजुट भएर लाग्नेछौँ भन्ने पनि त्यो पनि यही हलबाट हजुरहरूलाई आश्वस्त दिलाउन चाहन्छु। र हामीहरू सबैको सामूहिक प्रयासबाट मात्रै सामूहिक हित अभिवृद्धि हुने भएको हुनाले काहीँ कसैले आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षालाई पालिकाको र गाउँवासीको बृहत्तर हित अगाडि ल्याउनु हुँदैन। त्यस्ता केही समस्या छन् भने बसेर सामूहिक प्रयत्नबाट समस्यालाई सर्ट आउट गर्ने र बेस्ट प्र्याक्टिसेसहरू इम्प्लिमेन्टेसन गर्ने त्यो हामीले गर्नुपर्छ। र मैले यो गर्ने वातावरण जसरी झापा गाउँपालिकामा मैले 3 वर्ष पुरा चाहिँ कार्यकाल मैले आफ्नो कार्यभार सम्हाल्दै गर्दा जस्तो पाएका थिएँ, मैले त्यस्तै वातावरण यहाँ पाउँछु भन्ने कुरा चाहिँ आजको यो जुन किसिमले ग्रान्ड तरिकाबाट जुन welcome र तपाईँको विदाई सेरेमनीको पहिलो झलकबाटै त्यो मैले महसुस गरिसकेको अवस्था छ। र म फेरि पनि हजुरको धेरै समय नलिकन म मेरो जिम्मेवारी, मेरो रेस्पोन्सिबिलिटी र सम्पूर्ण कर्मचारीहरू तत्त शाखा प्रमुखहरूले गर्नुपर्ने कर्मचारीहरूले गर्नुभयो कि भएन भनेर त्यसको चेक एन्ड ब्यालेन्स गर्दै हजुरहरूको सपना, हजुरहरूले निर्माण गरेर दिनुभएको फिस्कल इयर 82-83 को बजेटलाई पूर्ण रूपमा एउटा सुशासन, एउटा पारदर्शी ढङ्गबाट एक्जिक्युसन गरेर गाउँपालिकावासीको हित र समृद्धिको निम्ति हामीहरू कर्मचारी एक ढिक्का भएर लाग्नेछौँ र हजुरहरूसँग साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा दुई चार शब्दहरू